थुन्ने कुन चाहिँ फोहोर छ भनेको बाघलाई थुन्ने फोहोर छ यहाँ नेपालमा बनेको छ। दुर्गासँग सेटिङ गरौँ, यो अभियान छोडिदे, तँ आफ्नो व्यापार गर, तेरो ऋणहरू पनि तिर्दिन्छु भनेर दुर्गा प्रसाईसँग धेरै सेटिङ गरे। अहिले पनि हस्पिटलमा राखेर सेटिङ गरिराखेको छ। म हस्पिटलमा भेटेको छु, महावीर सर मलाई चाहिँ सेटिङ गर्न आएका थिए, अरबौँ रुपियाँ दिन्छु यो अभियान छोड भनेर, तर म मर्छु यो अभियान छोड्दिनँ भनेर भन्नुभयो आज बिहान मात्रै मलाई। यो भ्रष्टाचार विरुद्ध हाम्रो विरुद्ध नबोल, हजुरबाको विरुद्धमा नबोल भनेर भनिराख्नु भएको छ त। उहाँ क्यान्सर सर्भाइभल हो, क्यान्सर सर्भाइभललाई हस्पिटलमा राखिराखेको छ, उपचार गरिराखेको छ। खास नेपाल सरकारको उनीहरूको माइन्ड भनेको दुर्गा प्रसाईलाई मार्नु हो। सरकारी हस्पिटल हो, सरकारी हस्पिटल भनेको राज्यको सेटिङमा हुन्छ, प्रशासनको सेटिङमा हुन्छ। उहाँलाई ओभरडोज दबाई दिएर मार्न पनि सकिन्छ है, यसको सचेत रहोस्। रविलाई थुन्दैछ के भन्नुभएको?
रविलाई थुन्दैछ अब।
100% च्यालेन्ज दिएर भन्छु, थुनेन भने घाँटी काटिदिन्छु म।
नेपाली नागरिकलाई बचाउनको लागि हिँडेको मान्छेको लागि आज सरकारले यतिसम्म गर्नुपर्ने आवश्यक देख्दिनँ म। सरकार डराएको, राम्रो काम गरेकोले भोलि उनीहरूको पोल खुल्छ भनेर डराएको सरकार, सरकारले नै पक्राउ गरेको।
सरकारले नै पक्राउ गरे हो। महिलाको चरित्र हत्या गरेको आरोपमा पक्राउ
महिला चरित्र हत्या गर्नको लागि ऊ महिला भनेको चाहिँ उसको नाम तोकिएको छैन सुरुमा, प्रथममा उसको नाम तोकिएको छैन। दोस्रो कुरा, महिला एउटा मात्रै उसको आफन्तको मात्रै चेलीबेटी होइन, सम्पूर्ण नेपालीको चेलीबेटी हुन्, सम्पूर्ण नेपालीको चेलीबेटी हुन्, दुर्गा प्रसाईको पनि चेलीबेटी हुन्, हाम्रो पनि चेलीबेटी हुन्। उहाँले नाम तोक्नु भएको छैन। नाम नतोक्दै गर्दा यदि यस्तै मुद्दाहरू हेर्दै गर्दा देशमा लाखौँ पेन्डिङ केस छ, त्यो हेर्नु छैन। जसले देशको लागि राम्रो गर्यो, जसले पीडित सर्वहारा वर्गको आवाज उठायो, त्यो मान्छेलाई चाहिँ कटघेरामा तान्नु भनेको देशको यो चलखेल हो। दुर्गा प्रसाईको आन्दोलन गर्नुको लागि एक रुपियाँ लिएको छुइनँ। अझै यस्तो आन्दोलन पऱ्यो भने मेरो सास रहन्जेल दुर्गा प्रसाईलाई साथ दिन्छु म। सिङ्गो नेपालीको आवाज उठाएर हिँडेको मान्छे हो क्या। त्यसको लागि दुर्गा प्रसाईलाई सम्पूर्ण नेपालीहरूले साथ दिन जरुरी छ। अब पनि नेपालीहरू सुतेर बस्छन् भनेदेखि यो कुरा नेपालीहरूले बुझ्नुपर्छ कि अब हामीले चाहिँ आफैले भएको गु आफै खाँदा हुन्छ, यतिसम्म मुद्दा पर्छ। किनभने दुर्गा प्रसाई जस्तो मान्छेलाई साथ नदिनु भनेको नेपालीको चाहिँ बुद्धि नभएको क्या, बुद्धि भ्रष्ट भएको नेपालीहरू मात्रै हुन् क्या। प्रधानमन्त्रीको कुरा गर्दै गर्दा यदि देशको प्रधानमन्त्री हो भनेदेखि सबैको जय जय हुनुपर्छ, सबैको हाई हाई हुनुपर्छ, अनि पो देशको प्रधानमन्त्री। देशको प्रधानमन्त्री अमेरिका जाँदा अमेरिकामा विरोध, जहाँ गयो त्यहीँ विरोध, यहाँ अस्ति कन्सर्टमा गयो यहीँ विरोध। यसको कारण के हो? देशको प्रधानमन्त्रीमा जुन हुनुपर्ने योग्य गुण छ त्यो छ।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। हाम्रो माग पुरा गर, झुट्टा मुद्दा खारेज गर, दुर्गा प्रसाईलाई रिहा गर, ससम्मान रिहा गर, दुर्गा प्रसाई जिन्दाबाद।
दुर्गा प्रसाई अहिले अनसनमा बस्नु भएको छ भन्ने सुनिएको छ होइन?
हजुर,
यदि उहाँलाई केही भयो भने के गर्नुहुन्छ तपाईँहरूले?
हजुर, हामी ज्यान दिन नि तयार छौँ।
उहाँले गरिब तथा भुइँ मान्छेहरूको लागि लड्नु भएको छ, धेरै आवाज उठाउनु भएको छ। धेरै विदेशमा वैदेशिक रोजगारमा जाँदाखेरि मरेका मृत्यु भएका मान्छेहरूलाई उहाँले उद्धार गरेर लिएर आउनु भएको छ।
उद्धार गर्नुभएको छ, धेरै राम्रो।
जेलमा बसेका मान्छेहरूलाई लिएर आउनु भएको छ। उहाँले भुइँ मान्छेहरूको धेरै उद्धार गर्नुभएको छ।
कानुन भनेको मान्छेले लाएको हुन्छ, मान्छेले बनाएका विधानहरू हुन्। आज त दुर्गा प्रसाई केही गरौँ केही गर्न उठेको मान्छेलाई लगेर किन थुन्छ, किन थुनो? अन्याय भयो, त्यो मान्छे छोडिनु पर्यो, त्यो दुर्गा प्रसाई निस्किनु पर्यो। भोलि उसलाई खाने बाघले उनीहरूलाई पनि खान्छ, कानुन बनाउने र थुन्ने मान्छेलाई नि खान्छ। यो ध्रुव सत्य कुरा छ। यदि थुनेको मान्छे निस्केन भने अरू फेरि आगो लिएर उठ्दैछ जनता, तमाम जनता उठ्दैछ। दुर्गा प्रसाईलाई छोडिदिनु पर्यो। बिरामी मान्छे भोलि हस्पिटलमा दबाई नखाइकन मऱ्यो यदि भने भोलि के हुन्छ यो देशको स्थिति र कसरी जनता उठ्छन् भन्ने कुरा अलिकता होसियार होस्।
दुर्गा प्रसाईपछि म मात्रै होइन, 3 करोड जनता लाग्दैछ।
नेपालको पूर्व मेचीदेखि महाकालीसम्म तपाईँहरूले हेर्नुहोस्, जहाँ तहीँ दाइको लागि आन्दोलन र जुलुस भइरहेको छ। दुर्गा दाईलाई राम्रोसँगले इज्जत साथ रिहाई गर्नु पर्यो। यो नालायक सरकारले झुक्क्याएर मान दिनसम्म पक्राउ आयो भनेर, पक्राउ पुर्जी आयो भनेर झुक्क्याएर भरे गएर लिस्नो लाएर बाँदर त्यस्तो गएर उहाँलाई रिहाई समातेर लिएर आयो।
के भइरहेछ यहाँ?
के सोध्नु? ए हजारौँको सङ्ख्यामा चाहिँ आइराखेको छ, के भइरहेको छ पत्रकार महाशय? तपाईँ आफै यो तस्बिर आफै बोल्छ भन्ने थाहा छ नि तपाईँलाई?
हजुर हजुर।
तस्बिर बोलिराखेको छ तपाईँहरूको क्यामेरा अगाडि।
दुर्गा प्रसाई कहिले छुट्छन् अब?
दुर्गा प्रसाई अब म्याक्सिमम् अबको हियरिङमा छुट्छन्, यो थुन्नै सक्दैन। दुर्गालाई थुन्ने कुन चाहिँ खोर छ भनेको, बाघलाई थुन्ने खोर छ यहाँ नेपालमा बनेको छ।
थुनिसक्यो नि त केपी सरकारले।
त्यो त नाटक हो, नाटक। दुर्गासँग सेटिङ गरौँ, यो अभियान छोडिदे, तँ आफ्नो व्यापार गर, तेरो ऋणहरू पनि तिर्दिन्छु भनेर दुर्गा प्रसाईसँग धेरै सेटिङ गर। अहिले पनि हस्पिटलमा राखेर सेटिङ गरिराखेको छ त।
दुर्गा प्रसाई अहिले फिल्म खेल्दैछन् त्यसो भए।
म हस्पिटलमा भेटेको छु महावीर सर, मलाई चाहिँ सेटिङ गर्न आएका थिए, अरबौँ रुपियाँ दिन्छु यो अभियान छोड भनेर, तर म मर्छु यो अभियान छोड्दिनँ भनेर भन्नुभयो आज बिहान मात्रै मलाई। म भेट्न गएको थिएँ, उहाँलाई करोडौँ रुपियाँ दिन्छु, तेरो ऋण मिना गरिदिन्छु, तँ व्यापार गर, यो भ्रष्टाचार विरुद्ध हाम्रो विरुद्ध नबोल, हजुरबाको विरुद्धमा नबोल भनेर भनिराख्नु भएको छ त।
दुर्गा प्रसाईको हिरासतमा के छ स्थिति?
वेल हस्पिटलमा उहाँ क्यान्सर सर्भाइभल हो, क्यान्सर सर्भाइभललाई हस्पिटलमा राखिराखेको छ, उपचार गरिराखेको छ। खास नेपाल सरकारको उनीहरूको माइन्ड भनेको दुर्गा प्रसाईलाई मार्नु हो।
अहिले दुर्गा प्रसाई हस्पिटलमा हुनुहुन्छ कि कुनै जेलमा हुनुहुन्छ?
हस्पिटलमा हुनुहुन्छ, वीर हस्पिटलमा
तपाईँ गलत, तपाईँले न्युज नै हेर्नु भएको रहेनछ।
होइन, अहिले फेरि हस्पिटलमा हुनुहुन्छ हो। केही 24 घन्टा हिरासतमा राखेका थिए, फेरि लगेर चाहिँ हस्पिटलमा छ। भर्खरै म हस्पिटलमा भेटेर आइराखेको छु। धन्यवाद। उहाँहरूलाई भर्ना गराएको छैन, यो सरकारी हस्पिटल हो। सरकारी हस्पिटल भनेको राज्यको सेटिङमा हुन्छ, प्रशासनको सेटिङमा हुन्छ। उहाँलाई ओभरडोज दबाई दिएर मार्न पनि सकिन्छ है, यसको सचेत रहोस्। भोलि दुर्गा प्रसाईको मृत्यु भयो भने क्यान्सर सर्भाइभल मान्छेलाई, विभिन्न भ्रष्टाचारीहरूलाई हेलिकप्टरमा ल्याएर सुख समृद्ध ठुलो हस्पिटलमा राखिन्छ भने दुर्गा प्रसाई
तपाईँ अशुभ बोल्ने माफमा यो बोली फिर्ता लिनुहोस्। तपाईँ मृत्यु भयो भने भन्ने,
के को मुछोस् न, यो सरकारको तागत छ भने जे आएर देखाओस्। हामी जस्तो स्वतन्त्र बोल्न पाउने अधिकारको हनन गर्छ भने थुन सरकार, थुन, मलाई थुन, एक थोपा रगत निकाल्छमा तयार छु त।
तपाईँ पनि थुनिन तयार हुनुहुन्छ
यी दुर्गा प्रसाई को हो?
दुर्गा प्रसाईको लागि?
दुर्गा प्रसाई क्या? What the hell?
चिन्नुहुन्न
उसको आवाजलाई चिन्छु, दुर्गा प्रसाईलाई चिन्दिनँ म। उसको सदस्य पनि होइन, म हर्कको सदस्य पनि होइन, बालनको सदस्य पनि होइन, रविको सदस्य पनि होइन, दुर्गाको सदस्य
दुर्गा प्रसाईलाई चिन्नुहुन्न, दुर्गा प्रसाईको आवाजलाई चाहिँ चिन्नुहुन्छ।
हो। एउटा म सदस्य भएको देख्नु भएको छ? एउटा फोटो दुर्गा प्रसाईसँग सार्वजनिक भएको देख्नु भएको छ? सत्यको पक्षमा, न्यायको पक्षमा बोल्छौँ हामी। यो धर्म
हाम्रो देशमा न्यायालय मरो, हाम्रो देशमा न्याय मरो। यस्तो हाम्रो दुर्गा दाईलाई यसरी जे पाइ त्यहीमा केस लाउन मिल्दैन।
खोइ त दुर्गा दाईको सदस्य 32 लाख सदस्य भने यिनीहरू हुन् त, यही नै हुन्।
होइन। यो एक त चाडबाडको बेलामा
हाम्रो 3 करोड जनताको न्याय मरो, नेपाली जनता 3 करोड जनताको न्यायालय मरेको छ।
यो एक्चुअली के हो भने बर्खाको बेला छ, एउटा कानुनी राज्य।
हामी अन्यायमा परेको छौँ, नेपाली जनता आन्दोलनमा परेको छ।
हामीले पटक पटक दुर्गा प्रसाईले पटक पटक भन्नुभएको छ, एक थोपा रगत नबगाइकन यो सत्ता ढालेर छोड्छु भनेर। त्यसैले भिड नउतारेको मात्रै हो। हेर्दै जानुहोस्, आफै आफ्नो खर्चले कतिजना उत्रिँदै हुनुहुन्छ, भोलिको दिनमा पनि उत्रिँदैछन्। यो कार्यक्रम जीवितै रहन्छ जबसम्म दुर्गा प्रसाईको रिहाई हुँदैन।
अलिक पछाडि आउनु, पछाडि आउनु तपाईँहरू यार।
के छ भने जो भ्रष्टाचार विरुद्ध, राज्य द्रोणको विरुद्धमा, अत्याचारको विरुद्धमा रविज्यूले पनि ठुलो आवाज उठाउनु भएको थियो। अब रविलाई पनि थुनिँदैछ। तर रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टीहरू कहाँ हराइराखेका छन्? आज दुर्गा प्रसाईलाई खाने बाघले भोलि रविलाई नै खान्छ। के रविलाई खाँदा दुर्गा प्रसाईको अभियन्ताहरू ताली बजाउने? त्यो त होइन नि। त्यसैले रासोपालाई पनि म यो चेतावनी दिन चाहन्छु, पक्का छ रवि थुनिनुहुन्छ।
होइन, रासोपासँग अहिले गुहार माग्दै हुनुहुन्छ तपाईँहरू?
होइन, दुर्गालाई खाने बाघले, एउटा नेपालीलाई खाने बाघले सारा 3 करोड नेपालीलाई खान्छ भन्ने मेरो आवाज मात्रै हो। गुहार किन माग्नु
होइन, दुर्गा प्रसाईलाई कसैको सहयोग चाहिन्छ र 32 लाख ती सदस्यहरू कहाँ गयो त? तपाईँहरू अहिले रवि लामिछानेसँग गुहार माग्दै हुनुहुन्छ, बालेनसँग गुहार माग्दै हुनुहुन्छ।
होइन? तपाईँहरूले अबुझ कुरै गुहार मागेको होइन, आवाज हो यो। एकजना स्वतन्त्र व्यक्तिलाई जसले न्यायको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, अत्याचारको विरुद्धमा बोल्छ, त्यस्ता मान्छेहरूलाई आज थुनिने कार्यक्रम भइराखेको छ र उहाँहरूलाई पनि थुनिने दिन छिटै आउँदै।
त्यसैले साथमा साथ, हातमा हात मिलाएर अगाडि बढौँ भन्ने
उहाँहरू भन्नाले कसलाई थुन्ने दिन आइरहेछ? उहाँहरू भन्नुभयो,
को
उहाँहरूलाई थुनिने दिन आउँदैछ भन्नुभयो, कसलाई?
आउँछ त रविलाई थुन्दैछ के भन्नुभएको?
ए रविलाई थुन्दैछ। अब
100% च्यालेन्ज दिएर भन्छु, थुनेन भने घाँटी काटिदिन्छु म।
तपाईँ घाँटी काट्न तयार? रविलाई थुन्यो भने घाँटी काट्न तयार?
केपी ओलीले थुन्छ थुन्छ भने दुर्गालाई थुनिन रविले थुन्दैन।
कहिले थुन्छ? खुलाइदिनुहोस् आज।
ए जबसम्म रवि जाँदैन तबसम्म त्यो केसको मान्यतै पाउँदैन।
भविष्यवाणी हो कि आफूमाथिको आक्रोश हो?
यो मेरो भविष्यवाणी हो, के को आक्रोश हो? म जे देख्छु जे भविष्यवाणी त्यो सत्य हो।
कुन बाबाको भविष्यवाणी हो यो?
मेरो त्याग र तपस्याको भविष्यवाणी हो।
बाबा चाहिँ कुन बाबा पर्नु?
मेरो नाम महावीर थापा हो, बाबाको कुनै नाम हुँदैन।
खड्केश्वर बाबा।
मेरो कुनै नाम हुँदैन, धर्मको कुनै नाम हुँदैन, धर्मको कुनै जात हुँदैन।
होइन, बाबा त मन्दिरमा भेटिनु पर्ने, आन्दोलनमा भेटिनु हो नि त।
जब धर्मलाई प्रहार गरिन्छ, जब अत्याचारको, भगवान् श्रीकृष्णले के भन्नुभएको छ, यो धरतीमा जब रक्तचाप हुन्छ, जब अत्याचार हुन्छ, तब म जन्मिन्छु भन्छौ नि। त्यसैले हामी जन्मेका हौँ, बुझ्नुभयो?
रानु मौरी थुनिएपछि मौरीहरूको खटपटा हट्यो।
के को रानी मौरी? हामी हो रानी मौरी। को हो?
दुर्गा प्रसाई।
गणतन्त्र धोका हो, केपी ओली बोका हो। नेपाली नागरिकलाई बचाउनको लागि हिँडेको मान्छेको लागि आज सरकारले यतिसम्म गर्नुपर्ने आवश्यक देख्दिनँ म। सरकार डराएको, राम्रो काम गरेकोले भोलि उनीहरूको पोल खुल्छ भनेर डराएको
सरकारले नै पक्राउ गरे हो।
सरकारले नै पक्राउ गरेको।
महिलाको चरित्र हत्या गरेको आरोपमा पक्राउ
महिला चरित्र हत्या गर्नको लागि ऊ महिला भनेको चाहिँ उसको नाम तोकिएको छैन सुरुमा, प्रथममा उसको नाम तोकिएको छैन। दोस्रो कुरा, महिला एउटा मात्रै उसको आफन्तको मात्रै चेलीबेटी होइन, सम्पूर्ण नेपालीको चेलीबेटी हो। सम्पूर्ण नेपालीको चेलीबेटी हुन्, दुर्गा प्रसाईको पनि चेलीबेटी हुन्, हाम्रो पनि चेलीबेटी हुन्। उहाँले नाम तोक्नु भएको छैन। नाम नतोक्दै गर्दा यदि यस्तै मुद्दाहरू हेर्दै गर्दा देशमा लाखौँ पेन्डिङ केस छ, त्यो हेर्नु छैन। जसले देशको लागि राम्रो गर्यो, जसले पीडित सर्वहारा वर्गको आवाज उठायो, त्यो मान्छेलाई चाहिँ कटघेरामा तान्नु भनेको देशको यो चलखेल हो। देशको राष्ट्रले जिम्मा लिनुपर्छ। भोलि दुर्गा प्रसाईलाई केही हुँदै गर्दाखेरि यसको जिम्मेवारी राष्ट्रले लिनुपर्छ। राष्ट्रले यो कुरा हेक्का रहोस्।
के गर्नुहुन्छ दुर्गा प्रसाईलाई केही भयो भने के गर्नुहुन्छ?
दुर्गा प्रसाईलाई केही भयो भने यो त साधारण कुरा, अहिलेसम्म केही भएन। दुर्गा प्रसाईले अहिलेसम्म सकारात्मक पक्षमा मात्रै उत्रिनु, यो मैले सकारात्मक पक्षमा मात्रै उत्रिनु। भोलि नकारात्मक पक्षमा उत्रिँदै गर्दाखेरि नेपालकै धन क्षति हुने हो, नेपालीकै क्षति हुने हो। त्यही भएर गर्दाखेरि दुर्गा दाईले अहिलेसम्म त्यस्तो आदेश दिनुभएको छैन। यदि दुर्गा दाईले त्यस्तो आदेश दिनुभयो भनेदेखि यो नालायक सरकारलाई हेक्का रहोस् कि युवाहरू, अब म जस्तो युवा लाखौँ आइसके, यो कुरा बुझ्नु जरुरी छ सरकारलाई।
अदालतले रिहाई गर्नको लागि अस्वीकार गरिसक्यो, अब के गर्नुहुन्छ?
यो त अब अस्वीकार गर्नु भनेको उनीहरूको मूर्खता हो, देशमा द्वन्द्व फैलाउनु हो।
तपाईँहरू त यहाँ कस्ता मान्छे आउनु भएको छ भने हामीले खबर पाएको छौँ भने दिनभरिको लागि म तँलाई यति रुपियाँ दिन्छु आन्दोलनमा हिँड भनेर मान्छे बोलाउनु भएको छ अरे क्या?
यो कुरा होइन। म स्वयं दुर्गा दाईकोमा जान्छु। मेरो आत्मा, मेरो एउटा बिजनेस छ, मेरो आफ्नै बिजनेस छ। म कसैको ऋण पीडित होइन, कसैको एक रुपियाँ खाएको छैन। म आफ्नो निस्वार्थ भावनाले दुर्गा प्रसाई आएको छु। किन आएको छु?
उहाँको मुद्दा
उसको भनौँ न अभियान जुन छ, उसले जुन नारा लिएर हिँडेको छ त्यो एकदम राम्रो छ, नेपालीको लागि लिएर हिँडेको छ।
तपाईँ भनिदिनुहोस्, दुर्गा प्रसाईको यहाँ आन्दोलनमा आउनलाई तपाईँले कति रुपियाँ लिनु भएको छ?
दुर्गा प्रसाईको आन्दोलनमा आउनुको लागि एक रुपियाँ लिएको छुइनँ। अझै यस्तो आन्दोलन पऱ्यो भने मेरो सास रहन्जेल दुर्गा प्रसाईलाई साथ दिन्छु म,
सहयोग दिन्छु
र गर्नुपर्ने सहयोग पनि गरिदिन्छु। किनभनेदेखि म एउटा नेपालीको लागि होइन, सिङ्गो नेपालीको आवाज उठाएर हिँडेको मान्छे हो क्या। त्यसको लागि दुर्गा प्रसाईलाई सम्पूर्ण नेपालीहरूले साथ दिन जरुरी छ। अब पनि नेपालीहरू सुतेर बस्छन् भनेदेखि यो कुरा नेपालीहरूले बुझ्नुपर्छ कि अब हामीले चाहिँ आफैले भएको गु आफै खाँदा हुन्छ, यतिसम्म बुझ्दा हुन्छ। किनभने दुर्गा प्रसाई जस्तो मान्छेलाई साथ नदिनु भनेको नेपालीको चाहिँ बुद्धि नभएको क्या, बुद्धि भ्रष्ट भएको नेपालीहरू मात्रै हुन् क्या।
होइन क्या, दुर्गा प्रसाईले अहिलेसम्म गरे चाहिँ के छ क्या?
दुर्गा प्रसाईले हेर्नु न, आज तपाईँले कुन नेताको घरमा देख्नु भएको छ? दुर्गा प्रसाईको घरमा दिनको 100वटा किडनी पीडित जान्छ, दिनमा 100वटा क्यान्सर पीडित जान्छन्, कोही पनि खाली हात फर्केको छैन। सबैले न्याय पाएको छ, सबैलाई सहयोग पाएको छन्।
यदि हाम्रो राष्ट्र भनौँ न, अब हाम्रो प्रधानमन्त्रीको कुरा गर्दै गर्दा यदि देशको प्रधानमन्त्री हो भनेदेखि सबैको जय जय हुनुपर्छ, सबैको हाई हाई हुनुपर्छ, अनि पो देशको प्रधानमन्त्री। देशको प्रधानमन्त्री अमेरिका जाँदा अमेरिकामा विरोध, जहाँ गयो त्यहीँ विरोध, यहाँ अस्ति कन्सर्टमा गयो यहीँ विरोध। त्यसको कारण के हो? देशको प्रधानमन्त्रीमा जुन हुनुपर्ने योग्य गुण छ त्यो छैन। त्यस कारणले गर्दा आज केपी ओलीको विरुद्धमा यति नारा लागिरहेको छ। यो कुरा बुझ्नु जरुरी छ तपाईँहरूले पनि।
हस् दाइ, धन्यवाद। दाइको शुभ नाम?
मेरो सानो बाबु तामाङ, म जोरपाटीबाट।
कहाँबाट आउनु भयो? अनि के को लागि आउनु भयो नि दाइ तपाईँ?
हजुर, म हाम्रो दुर्गा प्रसाद सरको लागि आएको।
दुर्गा प्रसाईको लागि आउनु भयो भने होइन?
हजुर हजुर, दुर्गा
यो आन्दोलन पछि दुर्गा प्रसाई छुट्छ नि त?
हजुर,
यो आन्दोलन गरिसकेपछि दुर्गा प्रसाई छुट्छ?
होइन छुट्छ भन्ने नै उसले छोटै पऱ्यो भनेर चाहिँ आएको हो हामी। अब यतिको जुलुस आएको चाहिँ होइन, तपाईँको हाम्रो दुर्गाजीलाई चाहिँ छोड्नु पऱ्यो भनेर नै आएको हो यो।
दुर्गा प्रसाई अहिले अनसनमा बस्नु भएको छ भन्ने सुनिएको छ होइन?
हजुर हजुर
यदि उहाँलाई केही भयो भने के गर्नुहुन्छ तपाईँहरूले?
हजुर, हामी ज्यान दिन नि तयार छौँ, ज्यान लिन नि सक्छौँ, दिन नि सक्छौँ हामी।
छोडेन भने?
हजुर,
ए त अनि के दुर्गा प्रसाईको के चित्त बुझेर तपाईँहरू यहाँ आउनु भएको त भने क्या?
दुर्गा प्रसाद सरको उहाँले गर्नुभएको हरेक कामहरू हामीले हेरेर चित्त बुझेरै आएको हो क्या।
के गर्नु भएको छ तपाईँले? काम भनिदिनु त, उहाँले गरेको काम भनिदिनु न त।
उहाँले अब विदेशमा कतिपय भएको उहाँहरूलाई ल्याइदिनु भएको छ, लासहरू सबै निकालिदिनु भएको छ। त्यो कामहरू सरकारले त त्यति गर्न सकेन भने उहाँले धेरै काम गर्नुभएको छ क्या। उहाँको कामहरू देखेर नै हामी यसरी निस्क्यौँ बाटोमा।
इन्सपायर भएको हो अनि अब तपाईँहरू यहाँबाट अहिले कहाँसम्म जानुहुन्छ?
अब हामी यहाँबाट अब यहाँ तिनकुनेसम्म हुन्छ कि कहाँसम्म हुन्छ,
त्यहाँ त टाढो उता जान दिँदैन तपाईँहरूलाई, के गर्नुहुन्छ?
अब के हुन्छ अब हेरौँ होइन, स्थिति अब बुझ्दै जाउँ।
उहाँले गरिब तथा भुइँ मान्छेहरूको लागि लड्नु भएको छ, धेरै आवाज उठाउनु भएको छ।
हजुर,
धेरै विदेशमा वैदेशिक रोजगारमा जाँदाखेरि मरेका मृत्यु भएका मान्छेहरूलाई उहाँले उद्धार गरेर लिएर आउनु भएको छ।
उद्धार गर्नुभएछ धेरै राम्रो।
जेलमा बसेका मान्छेहरूलाई लिएर आउनु भएको छ। उहाँले भुइँ मान्छेहरूको धेरै उद्धार गर्नुभएको छ।
कानुन भनेको मान्छेले लाएको हुन्छ, मान्छेले बनाएका विधानहरू हुन्। आज त दुर्गा प्रसाई केही गरौँ केही गर्न उठेको मान्छेलाई लगेर किन थुन्छ, किन थुनो? अन्याय भयो, त्यो मान्छे छोडिनु पर्यो, त्यो दुर्गा प्रसाई निस्किनु पर्यो।
हजुर।
भोलि उसलाई खाने बाघले उनीहरूलाई पनि खान्छ, कानुन बनाउने र थुन्ने मान्छेलाई नि खान्छ। यो ध्रुव सत्य कुरा छ। यदि थुनेको मान्छे निस्केन भने अरू फेरि आगो लिएर उठ्दैछ जनता, तमाम जनता उठ्दैछ। दुर्गा प्रसाईलाई छोडिदिनु पर्यो। बिरामी मान्छे भोलि हस्पिटलमा दबाई नखाइकन मऱ्यो यदि भने भोलि के हुन्छ यो देशको स्थिति र कसरी जनता उठ्छन् भन्ने कुरा अलिकता होसियार होस्।
आमा नमस्कार, यहाँको शुभ नाम?
नमस्कार बाबु, मेरो नाम त भगवती गिरी हो, तर म यहाँ आज हाम्रो त जग्गा सम्बन्धीको विषयमा आएको थिएँ र अहिले मलाई अलिकता मनमा मलाई खुल्दुली लागेको कुरा भन्न चाहिरहेको छु।
हजुर हजुर हजुर।
अब यो कानुन भनेको मान्छेले लाएको हुन्छ, मान्छेले बनाएका विधानहरू हुन्। आज त दुर्गा प्रसाई केही गरौँ केही गर्न उठेको मान्छेलाई लगेर किन थुन्छ, किन थुनो? यो बुझेर कानुन त त्यो थुन्ने मान्छेलाई पनि लाग्ला हो, म बुढीलाई पनि लाग्छ भने लागोस्, म पनि अपन छु, तर अन्याय भयो, त्यो मान्छे छोडिनु पर्यो
दुर्गा प्रसाईमाथि अन्याय भएकै हो त आमा?
हो, त्यो दुर्गा प्रसाई निस्किनु पर्यो।
हजुर।
भोलि उसलाई खाने बाघले उनीहरूलाई पनि खान्छ, कानुन बनाउने र थुन्ने मान्छेलाई नि खान्छ। यो ध्रुव सत्य कुरा छ। यदि थुनेको मान्छे निस्केन भने अरू फेरि आगो लिएर उठ्दैछ जनता, तमाम जनता उठ्दैछ। दुर्गा प्रसाईलाई छोडिदिनु पर्यो नेपाल सरकारले। बिरामी मान्छे भोलि हस्पिटलमा दबाई नखाइकन मऱ्यो यदि भने भोलि के हुन्छ यो देशको स्थिति र कसरी जनता उठ्छन् भन्ने कुरा अलिकता होसियार होस् कानुन दिने मान्छे पनि भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु।
यो प्रश्न छ नि त तपाईँहरूलाई, उद्धार गर्नुभएको छ। अनि आएर मारेहरूको भ्रष्ट सरकारसँग मिलेर सेटिङ मिलाएर मारेहरूले ब्याजबाट सस्तो बिना धितो ऋण मारेहरूलाई दिने, हाम्रो नेपालीहरूलाई धितो राखेर पनि ऋण नदिने जस्ता 9 जना।
मारेहरूको फोटो अनि सार्वजनिक गर्ने मान्छे दुर्गा प्रसाई हो, देशप्रेमी हो दुर्गा प्रसाई भनेको। दुर्गा प्रसाईपछि म मात्रै होइन, 3 करोड जनता लाग्दैछ। अनि आएर सरकारको डर क्या हो भने दुर्गा जनप्रिय भयो, अब हाम्रो चाहिँ भाग जाने भयो भनेर दुर्गालाई आरोप हो, दुर्गालाई निकाल्नुपर्छ, ननिकाल्ने हो भने जनता यति होइन त्यति हेर्नु होला। अब
सरकारले नालायक सरकार भन्छु म, हिजो पनि भने आज पनि म भन्छु, यो नालायक सरकारले दुर्गा दाईलाई पक्राउ गरेको छ। उहाँलाई कसरी हुन्छ रिहाई गर्नु पर्यो, इज्जत साथ रिहाई गर्नु पर्यो। र हाम्रो सबैजना नेपालको पूर्व मेचीदेखि महाकालीसम्म तपाईँहरूले हेर्नुहोस्, जहाँ तहीँ दाईको लागि आन्दोलन र जुलुस भइरहेको छ। हामी साधारण तरिकाले राम्रोसित
तर काठमाडौँमा चाहिँ देखिएन नि त त्यस्तो माहौल।
माहौल देखेको छैन, किन देखेको छैन? हामीले यहाँ के गर्यौँ? हामीले यहाँनिर आफ्नो लागि आएको हौँ, अरूको लागि होइन। हामी नेपालमा नेपालको नेपाल जोगाउँ भनेर आएको, हामी हो कसैको लागि आएको होइन। दुर्गा दाई जोग्नु बाँच्नु भयो भने हामी बाँच्छौँ भन्ने हाम्रो धारणा छ। र अरू भनेको कुरा त्यस्तै हो। हामीले सडकदेखि सदनसम्म जाने निर्णय गरेछौँ। दुर्गा दाईलाई राम्रोसँगले इज्जत साथ रिहाई गर्नु पर्यो। यो नालायक सरकारले झुक्क्याएर 5 दिनसम्म पक्राउ आयो भनेर, पक्राउ पुर्जी आयो भनेर झुक्क्याएर भरे गएर लिस्नो लाएर बाँदर त्यस्तो गएर उहाँलाई रिहाई समातेर लिएर आयो। भाग्ने हुन्थ्यो भने दुर्गा दाई भागिसक्नुहुन्थ्यो, भाग्नु भएन। किन? उहाँले गल्ती नै गर्नुभएको छ भने उहाँ किन भाग्नुहुन्छ? दुर्गा दाई भनेको हाम्रो नेपालको एउटा यस्तो जनशक्ति मान्छे हो। सबै जनताहरूले बुझौँ, घर घर, गाउँ गाउँ, गल्ली गल्ली सबैले दुर्गा दाईलाई चिनौँ र चिनाउँ। हामी जसरी चिन्न र चिनाउन आछौँ भने तपाईँहरू पनि जनताहरूले जतिले सुन्नुभएको छ उहाँको लागि सबैले आवाज उठाउँ। पूर्व मेचीदेखि महाकालीसम्मकोले सबैले आवाज उठाउँ र दाईलाई रिहा इज्जत साथ, दाईले कुनै कसैको बलात्कार गर्नुभएको छैन, नाला खोला बेच्नु भएको छैन। पक्रिनै पर्छ भने तपाईँहरूले 17,000 नेपाली मारेको के अरे उसलाई पक्रिनुहोस् न, आतङ्कवादीलाई पक्रिनुहोस् न। हामी नेपालमा बस्दाखेरि बाहिरकाले सोध्छन् त कहाँको हो, म नेपालको भन्दा उग्रवादी देशको मान्छे हो तिमीहरू भन्छ। विदेशतिर जहाँ गए पनि त्यस्तो भन्छ भने त्यो मान्छेलाई नपक्रेर 17,000 मान्छे मार्नेलाई नपक्रेर उहाँले एउटा बोलेको भरमा प्रमाण नपुर्याइकन किन पक्रेर लयो? दाईलाई सही साथ इज्जत साथ रिहा गराउनु पर्छ। हाम्रो दुर्गा दाईलाई इज्जत साथ हामीलाई रिहा चाहिन्छ। र आज हामी सडकमा छौँ, हिजो पनि आयौँ, आज पनि आउँदैछौँ। सडकमा छौँ भनेदेखि दाईलाई हामी सडकदेखि सदनसम्म जान्छौँ, तर दाईलाई इज्जत साथ रिहा गर्नु पर्यो। अब आजका दिनभरिमा हाम्रो दाईलाई रिहा गर्नुपर्छ, नभए भने भोलि हेर्दै जानु होला झापामा के हुँदैछ, पश्चिमतिर के हुँदैछ। यो घटना काठमाडौँमा नदोहोरियोस्। इज्जत साथ इमान्दार साथ दाईलाई रिहा गर्नु पर्यो। हाम्रो यति भएको जनताको कुरा त्यही हो। र आज हामी मर्न पनि मर्छौँ, मार्न पनि मार्छौँ दाईको लागि। दाईले जुन दिन देखिन्छ दाईले नेपालमा आवाज उठाउनु भयो, पीडितको लागि, भुइँ समाजको लागि आवाज उठाउनु भयो। तपाईँहरूले देख्नुभएको छ दाईको मान्छे अहिले पीडितहरू न त लघु बिर्ताको लागि मरेका छन्, न ब्याङ्कले गर्दा मरेका छन्, न के अरे मिटर ब्याजीको लागि मरेका छन्। दाईले दुनियाँको आवाज उठाउनु भएको छ, ट्याक्सीवालाको आवाज, ट्याक्सीवालालाई दाईले खोजेर जानुभएको होइन, ट्याक्सीवालाले आफै दाईलाई खोजेर गएको। संसार गएर उहाँले न्याय नपाउँदा दाईबाट गएर न्याय पाउनको लागि दाई आवाज उठाछन् भने आज हरेक ठाउँ ठाउँ गल्ली गल्ली घर घरबाट निस्किन्छन्। यो त हामीले साधारण तरिकाले गरेको, हामी लडाइँ गरेर झगडा गर्न चाहँदैनौँ। दाईको लागि हामी न्याय माग्न आएको, हामीलाई न्याय दिनुपर्छ। सडकदेखि सदनसम्म पुग्न नपरोस्। हाम्रो दाईलाई यो नालायक सरकारले इमान्दार इज्जत साथ दाईलाई रिहा गर्नुपर्छ। दाई भनेको नेपालको एकदम मूर्ति, न्यायको मूर्ति हुनुहुन्छ उहाँ। उहाँ भनेको बाघ हो, बाघ। दुर्गा दाई भनेको बाघ हो। उहाँसित डराएर, यो नालायक सरकारहरू डराएर उनीहरूको एकदम ढलपल भएर बुढेसकालमा जेल जानुपर्छ भनेर अहिले दाईलाई यो दुनियाँ लान्छना लगाएर झुटो आरोप लगाएर उहाँलाई समातेको मात्रै हो। त्यही भएर कि प्रुफ पुऱ्याउनु पर्यो होइन। होला कुनै ठाउँमा दाईको मनमा पाप छैन, बोल्नुभयो होला होइन, बोल्नुभयो होला, दाईले भन्नुभयो होला, तर दाईको मनमा पाप छैन। जे छ मुखमा आत्मामा त्यही छ। उहाँले जनताको लागि आवाज उठाउनु भएको। अब नेताहरूको कुर्सी हल्लिन्छ, उहाँहरूलाई भोलि गएर जेलमा गएर बस्नुपर्छ। त्यही भएर उहाँहरूले यो दुनियाँ थरीको हाम्रो 3 गतेको कार्यक्रम बिथोलिदिनु भयो। अब यो आउने साउनको 7 गतेको कार्यक्रम पनि बिथोल्नलाई यो गरेको, अरू केही पनि होइन। यो प्रचण्ड रचेको हो, अरू केही होइन दाइलाई।